कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
त्यो दिन तिमीलाई देख्नु एउटा संयोग थियो। त्यो दिन तिमीलाई देख्नु एउटा संयोग थियो, देखेपछि नभुल्नु चाहिँ सायद रोग थियो। त्यो दिन तिमीलाई देख्नु एउटा संयोग थियो, देखेपछि नभुल्नु चाहिँ सायद रोग थियो। एउटा कथा जिन्दगीको सुनाउँदैछु आज पनि, जे जे भयो जिन्दगीमा मेरो भोग थियो, जे जे भयो जिन्दगीमा मेरो भोग थियो। दिन ठ्याक्कै याद छैन, त्यसो त वर्ष र महिना चाहिँ कहाँ याद छ र। यसरी भन्नुपर्दा खासमा यो कति वर्ष अगाडिको कुरा भन्ने नै थाहा छैन, तर यति चाहिँ घुर्मैलो याद छ कि त्यो दिन घाम चर्किरहेको थियो। म असिन पसिन भएर बैंकमा पुगेको थिएँ। गेटैमा सेक्युरिटी दाइले मेरो शरीरभरि एउटा मुङ्ग्रो जस्तो के जाति अगाडि पछाडि तल माथि सबैतिर नचाउनु भयो। त्यो टिटी गर्दै करायो। बैंकको गेटमा थिएँ म। सिनेमामा यसो गर्दा आत्मसमर्पणको झल्का आउने गरी दुवै हात माथि उठाएको देखेथे। त्यसै गरिदिएँ मैले पनि। त्यो टिटी कराउँदा भने त्यसले मलाई शंकास्पद पो देखायो क्या हो भन्ने अलिअलि डर पनि लाग्यो कतै। हुन त के नै पो थियो र साथमा। पाइन्टको गोजीमा मोबाइल, इयरफोन, मास्क, पर्स, रुमाल यस्तै त हो। अनि पछाडि बोकेको ब्यागमा चाहिँ केही कागजपत्र, सधैँ चाहिँ कुनै एक दुई किताब, पानीको बोतल, कलम, डायरी यस्तै त थियो क्यारे। फेरि पनि त्यो मेसिन कराउँदा डर डर जस्तो भने लाग्ने रहेछ। तर दाइले केही भनेनन्। अनि म ढोकाको कालो सिसा धकेलेर भित्र पसेँ। एक्कासी चिसो खनियो म माथि। कस्तो आनन्द! चर्को घामको असिन पसिन त एसीको चिसोले एक झम्मटमै खाइदियो। गर्मी महिनामा त कामै नपरे पनि बैंकमा गएर बहाना बनाउँदै हातमा टोकन बोकेर बस्न पाए नि हुने रहेछ भने जस्तो लाग्यो। तर त्यस्तो त सधैँ कहाँ हुन्छ र, दिनदिनै आउँदा त शङ्का गरिहाल्छन् नि भन्ने सोच्यो मनले। तत्कालै मन बाठो भयो। भन्यो, यो सहरमा यो एउटा मात्रै बैंक छ र हरेकमा पालै पालो त्यसरी बस्यो भने त गर्मी कटिहाल्छ नि। दिमाग पनि कता कता चलेको देख्दा आफैप्रति हाँसो लाग्यो, तर हाँस्नै पाइएन। टोकन निस्किने मेसिन लिएर बस्ने गार्ड दाइले सोधिहाले, भाइ टोकन लिने हो? होइन, म खाता खोल्न आएको। ए उसो भए त्यो त डेस्कमा कुरा गर्नु। हवस् भन्दै छेउतिर लागे। लामो टेबल, टेबल अगाडि चार पाँचवटा कुर्ची, कुर्चीमा बस्नेहरू सबै व्यस्त। उनीहरूलाई व्यस्त बनाउने चाहिँ म जस्तै धेरैजना मान्छे। कसैले एटिएम सोधिरहेका, कसैले चेकबुक, कसैले सेयरको फारम, के के हो के के। मैले नि छेउकी दिदीलाई सोधेँ, म्याम खाता खोल्न के गर्ने हो? ऊ त टेबलमा फर्म छ भर्नु। हस् भन्दै त्यतै लागे। सोधी सोधी भए पनि फारम भरे, फोटो टाँसे। अरू आवश्यक कागजपत्रको फोटोकपी पनि त्यसैमा राखेर स्टिच घर्याप्प लाएपछि तिनै दिदीलाई दिन गएँ। म्याम यी लिनु, उता दिनु त। अनि उतापट्टि गएँ। एकछिन त हेरेको हेरे भएँ, कति राम्री मान्छे। मेरो आँखालाई जस्तो मान्छे राम्री लाग्थ्यो, तिमी ठ्याक्कै त्यस्तै।
अथवा यसरी भनौँ कि तिमीलाई देखेपछि महसुस भयो मेरो आँखालाई तिमी जस्तै मान्छे राम्री लाग्ने रहेछ। मसिनो आवाजले मभन्दा अगाडिको कस्टमरसँग बोल्दै थियो। म त्यो मान्छेको कुमको छेल पारेर तिमीलाई हेरिरहेथे। उसको काम सकियो, पालो मेरो। म अगाडि सरे। अँ दाई, तपाईँको के काम थियो होला? कसम, जिन्दगीमा यो दाई भन्ने शब्दसँग पहिलोचोटि यति विधि रिस उठ्यो मलाई, खुत्रुकै परे म। फिल्मको हिरो हिरोइनलाई हिरोले हेरेर महसुस गरे चाहिँ गरिरहेको थिएँ अघिसम्म, तर एकैचोटि दाई नामको बाण आएर छातीमै रोपियो। मैले हेरेको कुनै फिल्ममा पनि सुरुमा दाई भनेर पछि लभ परेको देखाएको छैन। अनि त झन् चिन्ता लाग्यो। भन्नु न के काम हो तपाईँको? फेरि सोध्यो। केही नबोली फारम अगाडि बढाइदिएँ। ए खाता खोल्ने? म चुप नै बसेँ। तिमी फारम चेक गर्न थाल्यौ। आ दाई भनेर के भयो त, सुरुमा बोल्ने नै यसरी त हो नि, नाम थाहा भए पो नामले बोलाउने त। यसो भनेर मनलाई थुमथुम्याएँ। पीडा अलिक कम भएको जस्तो भयो। तिमी पाना पल्टाएर चेक गर्दै थियौ। माला जसरी डोरीमा झुन्ड्याएर लगाएको तिम्रो आइडी कार्ड यताउता हल्लिरहेको थियो। मेरो दिमाग चल्यो तिम्रो नाम हेर्ने। फेसबुकमा हेरेर रिक्वेस्ट पठाउँछु, बिस्तारै बोल्न थाल्छु, मुक्तकहरू पठाएर इम्प्रेस पार्छु, फेरि के के सोच्न थाल्यो के के दिमागले। तर जति प्रयास गर्दा पनि नाम पढ्नै मिलेन। त्यो आइडी कार्ड घरि यता घरि उता चलिरहने। बल्ल बल्ल महर्जन लेखेको पढ्न भ्याएँ। हल्लिरहेको कार्डमा अंग्रेजीमा लेखिएको थियो। धेरै बेर धामा गरेपछि त्यसको अगाडि लेखेको पूजा भन्ने नाम पनि पढ्न सके। ढुक्कको सास फेरे। पूजा महर्जन। खाता बैंकमा खोल्दै थिएँ, तर जीवनकै खाता खोलिए झैँ लाग्यो। ल तपाईँ अब एक हप्तापछि आउनु, यसो भन्यो। हस् भन्दै बाहिरिएँ। मलाई फेसबुकमा तिम्रो नाम खोज्ने हतारो जो थियो। साँच्चै मलाई तिम्रो नाम यति प्यारो थियो, त्यसैले त फेसबुकमा खोज्ने हतारो थियो। साँच्चै मलाई तिम्रो नाम यति प्यारो थियो, त्यसैले त फेसबुकमा खोज्ने हतारो थियो। छिटो छिटो हिँडिरहेको थिएँ, भेट्टाउनु थियो केही, डेरा पुगिहाल्न मलाई त्यति चटारो थियो। डेरा पुगिहाल्न मलाई त्यति चटारो थियो। डेरा पुग्ने बित्तिकै ब्याग फ्यात्त फाले, मोबाइलमा वाइफाई कनेक्ट गरेँ, फेसबुक खोलेँ, तिम्रो नाम सर्च गरेँ। Puja Maharjan, POOJA Puja, PUJA POOJA PUJA। कहिले नाम अगाडि थर पछाडि टाइप गरेँ, कहिले थर अगाडि नाम पछाडि टाइप गरेँ, नेपालीमा अंग्रेजीमा दुवैमा टाइप गरेँ, तर केही सिप लागेन। तिमी भेटिएनौ, साह्रै नमज्जा लाग्यो। सोचे आँखामा टाँसिएको तस्बिर सम्झिएर फेसबुकमा सर्च गर्न मिल्ने भए कति जाति हुन्थ्यो। अनि हार खाएर तिमीलाई सम्झिएर बसे। एक हप्तापछि बोलाएकी थियो, तर पाँचौं दिनमा नै पुगे। झुक्किएछु भनेर फर्किन्छु भन्ने सोचेथे, एक फेर हेर्न त पाउँछु तिमीलाई भन्ने दाउ मेरो। तर खाता नम्बर तयार भइसकेको रहेछ, लिएर आएँ। साँच्चै यो पटक पनि फेरि ध्यान दिएर आइडी कार्ड हेरेँ, नाम उही थियो। नझुक्किए कि भनेर हेरेको थिएँ, होइन रहेछ। दुःख लाग्यो, तर यो पटक दाई भनिनौ, त्यसमा चाहिँ खुसी लाग्यो। मन नाथेलाई खुसी हुन के नै पो चाहिँदो रहेछ र। 2 महिना जति बैंक जाने काम नै परेन। तिमीलाई त्यो बीचमा त्यति सम्झिन होला पनि जस्तो लाग्छ। यो मन भन्ने जिनिस कता कता भुलिदिन्छ, थाहै नहुने। 2 महिनापछि एटिएमको फर्म भर्न जानुपर्ने भयो। बैंक सम्झने बित्तिकै पो तिमी झट्टै याद आयो। अनि त बैंक पुग्न हतार हतार भइहाले नि। पुगे पनि हतारमै। तर जसै पुगे मन साह्रै खल्लो भयो। सानोमा मकैको ढोँड खाँदा कुनै कुनै यस्तै खल्लो पर्थ्यो। तिमी उत्तिकै राम्री देखिन्थ्यौ त्यो दिन पनि, भनौँ भने अझ राम्री, तर तिमीमा अरू केही थपिएका थिए। हातमा चुरा, घाँटीमा सिक्री र सिउँदोमा सिन्दूर। मैले देख्न नपरेको भए हुन्थ्यो त्यो दृश्य, तर जीवनमा सबै सबै दृश्यहरू हेर्न मन लागेका मात्रै कहाँ हुन्छन् र, यस्तो बिझाउने पनि त हुन्छन्। त्यो दिन फर्किँदा साह्रै नमज्जा लागिरहेको थियो। संसारमा कति धेरै सुन्दर मान्छेहरू होलान्, मन देखेकै सुन्दर, कति धेरै हामीलाई मन पर्न सक्ने मान्छेहरू होलान् संसारमा, तर उनीहरूसँग नभेटिकनै सकिन्छ जिन्दगी। कति धेरै मान्छेहरूसँग भेट्नै हुँदैन जिन्दगीमा। जिन्दगीमा कहिले पनि तिनीहरूसँग हामी हिँडेको बाटो जुत्दैन। देख्दै नदेखेपछि, भेट्दै नभेटेपछि के को माया, के को प्रेम। भेटिने त निकै कम मान्छे त हुन् जिन्दगीमा। तिनी मध्येकी एक हौ तिमी, जोसँग संयोगले नै सही भेट त भयो जिन्दगीमा। सायद भेट नै नभएको भए तिमी पनि ती अरू अरबौं मान्छेहरू जस्तै को हो को हो हुन्थ्यौ होली मेरो लागि। तर अब त एकोहोरो नै सही यो मनमा एक खाले प्रभाव त पार्यौ तिमीले। सायद तिमीसँगको भेट त्यति कुराको लागि नै जुरेको थियो होला जिन्दगीमा। कतिपय मन परेका मान्छेहरू यसै गरी त नजिक नभइकनै टाढा भइजान्छन् जिन्दगीमा, तर फेरि टाढा भएर पनि नजिक भनी भइरहन्छन् सधैँ सधैँ यसरी नै। यो कस्तो खाले सम्बन्ध भन्ने खै, तर मलाई एउटा कुरामा चाहिँ खुसी लाग्छ। तिमीसँग प्रेम भएको भए छुटी जान पनि त सक्थ्यो, एकअर्कोलाई नाना भाती गाली गलौज गरेर टाढा हुन पनि त सक्थ्यौं। यदि त्यसो भएको भए तिमीप्रति जीवनभरि कहाँ यसरी नै प्रेमभाव राखिरहन्थे र म रिस गर्थे होला नि, तर त्यसो त भएन नि त। अब त सधैँ उसै गरी तिमीप्रतिको प्रेमभाव सँगालेर बसिरहन पाएँ नि त मैले। 25-30 वर्षको उमेरमै मरेर जाने व्यक्ति तस्बिरमा या हाम्रो सम्झनामा सधैँ उस्तै युवा नै भएर बसे जस्तै त हो नि। यदि उसको बच्चा बच्ची थिए भने तिनीहरू 70-80 वर्षको पुग्दा पनि उनीहरूले बुवा भनेर हेर्ने तस्बिर त त्यही युवा तस्बिर त हो। 25-30 वर्ष युवाको, जो कहिले बुढो नै हुँदैन। उसकी श्रीमतीले बुढेसकालमा आफ्नो श्रीमान भनेर हेरिरहने तस्बिर पनि त्यही 25-30 वर्ष युवाको नै त हो। तिमीसँग सम्बन्ध नगाँसिनु एउटा दुःखद भयो मेरो लागि, तर गाँसिएर चुडिनु भन्दा त यही बेस नि। कमसेकम तिमी उति नै प्रिय त भइरहन्छौ मेरो लागि। नाथे मनलाई यसरी पनि त बुझाउन सकिने रहेछ नि। यो प्रेम भनेको पनि मन बुझाउने प्रक्रिया नै त रहेछ नि आखिर। बुझेकै छ मन यसरी नै, सम्झिएकै छु बेला बेला तिमीलाई यसरी नै। मनमा बस्यो एउटा खत भनेर मन बुझाए, तर परिहालेछ सम्झिने लत भनेर मन बुझाए। मनमा बस्यो एउटा खत भनेर मन बुझाए, तर परिहालेछ सम्झिने लत भनेर मन बुझाए। अहिले पनि सम्झिँदा त अर्कै लोकमा पुगेछु म, अहिले पनि सम्झिँदा त अर्कै लोकमा पुगेछु म। भयो एउटा नमिठो विगत भनेर मन बुझाए, भयो एउटा नमिठो विगत भनेर मन बुझाए। आँखा तिम्रो मुहारमै छोडेर आएको हुँ, मन भने तिमीसँगै जोडेर आएको हुँ। आँखा तिम्रो मुहारमै छोडेर आएको हुँ, मन भने तिमीसँगै जोडेर आएको हुँ। यो कुरा सुरुको हो, अन्त्य त अर्कै भयो। यो कुरा सुरुको हो, अन्त्य त अर्कै भयो। आँखा तिम्रो मुहारमै छोडेर आएको हुँ, मन भने तिमीसँगै जोडेर आएको हुँ। यो कुरा सुरुको हो, अन्त्य त अर्कै भयो। देख्दा तिम्रो सिउँदो यात्रा मोडेर आएको हुँ, देख्दा तिम्रो सिउँदो यात्रा मोडेर आएको हुँ। हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले एकपटक सुनेपछि धेरै पछिसम्म पनि याद गर्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै कोही मन पराउन थाल्नु भएको तपाई, कतै प्रेमकै बाटोमा हिँडिरहनु भएको तपाई, अनि कतै चाहिँ अहिलेसम्म यो मामलामा नपरेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। झरी पर्दा चुहिएको छानो मुनि भाँडा थाप्न हतारिने सर्वहारा श्रमजीवी जस्तै आज फेरि हतार हतार तपाईको छेउमा टुप्लुक्क आइपुगे साथी कुमार परियारसँगै।
बर्खे झरी दर्किरहँदा ताल भयो होला कतै, कतिको त घर न घाटको चाल भयो होला कतै। बर्खे झरी दर्किरहँदा ताल भयो होला कतै, कतिको त घर न घाटको चाल भयो होला कतै। लाला बाला स्याहार गर्दै कसो गरी बस्नु भो खै, पानी पस्दा घरभित्रै बेहाल भयो होला कतै, पानी पस्दा घरभित्रै बेहाल भयो होला कतै। नमस्कार, आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ। म महावीर विश्वकर्मा, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको रेडियो कार्यक्रम बहकिने मन हो यो। सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ अनि थुप्रै थुप्रै 100 भन्दा बढी रेडियोहरूमा प्राविधिक साथीहरू हुनुहुन्छ। आजैबाट मात्रै सामुदायिक रेडियो बागलुङ एफएमबाट पनि कार्यक्रम बजिरहेको छ। सामुदायिक रेडियो बागलुङ एफएमका प्राविधिक साथी पनि आजदेखि हामीसँग यो परिवारमा जोडिनु भएको छ। यति धेरै मान्छेहरू छौँ आज हामी, यति धेरै छौँ कि तपाईँलाई बहकाउँ भनेर त्यति धेरै रेडियोमा प्राविधिक साथीहरू, यहाँ कुमारजी अनि म छु यतापट्टि सिसावारीपट्टि। कार्यक्रम हो बहकिने मन, मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम, साहित्यको मुक्तक विधालाई समेटेका छौँ। सुरुवातमा तपाईँले अघि गीत सुन्नुभयो, तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडेमा। यो गीत कृष्ण प्रसाद पराजुलीले लेख्नु भएको हो, संगीत नातिकाजीको। यसमा पहिले ओरिजिनल स्वर उदित नारायण झाको थियो, तर आज हामीले कार्यक्रममा बजाएको यो गीतमा चाहिँ स्वर, यो रिमेकमा चाहिँ प्रकाश तिमिल सिन्हाले गाउनुभएको थियो। एउटा विषय लिएर आउँछौँ, प्रेमसँग सम्बन्धित विषय, र त्यसमा तपाईँ फोनमा आएर आफ्नो विचार राख्न सक्नुहुन्छ। फोनमा आउनुहुने साथीहरूले चाहिँ मुक्तक पनि साथमा लिएर आउनुपर्ने हुन्छ। मुक्तक भन्ने बित्तिकै नियममा नै है, चतुष्पदीय छन्द नै, चार लाइनवाला नै। अलि अप्ठ्यारो चाहिँ छ नियम, मुक्तक मात्रै भनेर नहुने, विचार पनि भन्नुपर्ने, विचार मात्रै भनेर पनि नहुने, मुक्तक पनि भन्नुपर्ने। साताको 6 मुक्तक भनेर फेसबुक पेजबाट लिएर आउँछौँ 6वटा मुक्तक। केही विचारहरू पनि फेसबुक पेजबाट रहन्छन्। यस्तै यस्तै नै हो। धेरै मान्छेहरू भन्छन् फर्स्ट टाइम देख्दैमा प्रेम गर्न थालेको हुँ मैले उसलाई भनेर। के पहिलो नजरमै प्रेम हुन्छ? आजको विषय यही हो, के पहिलो नजरमै प्रेम हुन्छ? बहकिने मनको आजको विषय। कार्यक्रममा फोन गर्न महिला साथीहरूले 01 42 68 803 नम्बर डायल गर्नुहोला। पुरुष साथीहरूले 01 42 67 279 नम्बर डायल गर्नुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरूले यी दुई नम्बर मध्ये जुन नम्बर प्रयोग गरेर आउनुभए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। विषय चाहिँ यही कि के पहिलो नजरमै प्रेम हुन्छ, यो हो विषय। धेरै साथीहरूको विचार बहकिने मनको फेसबुक पेजमा नै तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यहाँबाट केही चाहिँ म सकेसम्म यो एकदम समावेशी ढंगले, जातीय समावेशी, लैङ्गिक समावेशी, भौगोलिक समावेशीताको ढंगले चाहिँ यहाँ केही विचारहरू म यहाँ पढ्छु। जुन 1,57,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको फेसबुक पेज छ बहकिने मनको, त्यहाँ चाहिँ थुप्रै विचारहरू, सबै विचारहरू तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। सुनिता तमुसेउले लेख्नु भएको छ, पहिलो नजरमा नै प्रेम हुन्छ भन्ने त हुँदैन। कुनै मानिस या कुनै केही चिज पहिलोचोटि देख्दामा मन पर्छ, तर प्रेम भन्ने देखेर भेटेर एकअर्कोलाई बुझेर मात्रै प्रेम हुन्छ भन्ने लाग्छ। शंकर पन्थी लेख्नुहुन्छ, मेरो नजरमा पहिलो पटक देख्दा हुन्छ, तर यो कुरा सबैमा लागू हुँदैन। प्रेम शब्द पवित्र छ अनि पवित्र मनहरू पहिलो पटकमै प्रेममा पर्न सक्छन्। सन्ध्या थापा लेख्नुहुन्छ, पहिलो नजरमै मन पर्न सक्छ तर प्रेम हुन सक्दैन, किनकि प्रेम त उसँग नजिक भएपछि, उसको हरेक कुरासँग परिचित भएपछि मात्रै हुन्छ होला। रमा नेपालीले लेख्नु भएको छ, किनकि कुनै मान्छे देख्ने बित्तिकै प्यारो लाग्छ, उसँग बोल्दा बोल्दै नजिक भइन्छ अनि प्रेम भएको थाहै हुँदैन। सुषमा मगर लेख्नुहुन्छ, जोसँग भेटियो त्यसकै सामु मुखले ठिक्क पार्ने गर्छन्, तर पहिलो भेटमै कसैको माया बस्दैन, उसको रूपलाई मात्र मनपर्छ। अब चाहिँ फोनमा आउने साथीको कुरा सुन्छौँ। हेलो,
हजुर नमस्कार दाइ,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म सुर्खेतबाट करिश्मा सङ्कल्प सानी बोल्दैछु।
करिश्माजी, के पहिलो नजरमै प्रेम हुन्छ, के लाग्छ तपाईँलाई? कारणसहित भन्नुहोस् न।
मेरो विचारमा त त्यो त मान्छे अनुसार भर पर्छ है। पहिलो नजरमा कोही कसैसँग प्रेम पनि हुन सक्छ, कोही कसैसँग आकर्षण पनि हुन सक्छ।
भनेको तपाईँले चाहिँ एकतिर मात्र विचार राख्नु भएन कि जे पनि हुन सक्ने भयो होइन?
हजुर।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हुन्छ, म प्रयास गर्छु ल। पहिलो पटक बहकिने मनमा फोन गरेको।
ए हुन्छ हुन्छ, भन्नुहोस्।
जीवन खाली पाना हो जस्तो बनाए पनि, जीवन खाली पाना हो जस्तो बनाए पनि, मन सम्झना हो जस्तो बनाए पनि, मान्छे आफै वैज्ञानिक, मान्छे आफै प्रयोगकर्ता। जीवन खाली पाना हो जस्तो बनाए पनि, मन सम्झना हो जस्तो बनाए पनि, मान्छे आफै वैज्ञानिक अनि आफै प्रयोगकर्ता। चाहना हो जस्तो बनाए पनि, जीवन खाली पाना हो जस्तो बनाए पनि।
भने जस्तै मन बनाउनेहरू भेटिन्छन्, भने जस्तै मन बनाउनेहरू भेटिन्छन्, यता जस्तै प्रेम उता जनाउनेहरू भेटिन्छन्। भने जस्तै मन बनाउनेहरू भेटिन्छन्, यता जस्तै प्रेम उता जनाउनेहरू भेटिन्छन्। तपाई जति नाइनास्ती गरिरहनुहोस् जिन्दगीमा, तपाई जति नाइनास्ती गरिरहनुहोस् जिन्दगीमा, प्रेम लिएर आउँछन् अनि मनाउनेहरू भेटिन्छन्, प्रेम लिएर आउँछन् अनि मनाउनेहरू भेटिन्छन्। नमस्कार, छुट्टिन्छौँ।
हस्, नमस्कार।
हस्। कार्यक्रम हो बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। विभिन्न रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। बहकिने मन नामकै युट्युब च्यानलमा तपाईँ यो कार्यक्रम सकिने बित्तिकै सुन्न सक्नुहुन्छ। हामी आधा घण्टा 40 मिनट जतिमा अपलोड गर्छौं। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक म यो क्रममा अघि सार्छु। हामीले यसरी लिँदाखेरि चाहिँ पहिले पनि परिरहने साथीहरू मध्येबाट, जसलाई हामीले बोलीचालीको भाषामा बुझ्ने गरी पुरानो साथी भन्छौँ, उहाँहरूबाट 3वटा मुक्तक लिएर आउँछौँ। 3जना पर्नुहुन्छ, जति धेरैको राम्रो मुक्तक भए पनि। र नयाँ साथीहरूबाट 3वटा मुक्तक लिएर आउँछौँ। नयाँ भनेपछि सकेसम्म अहिलेसम्म नपरेको जस्तो साथीहरूबाट चाहिँ म 3वटा मुक्तक अघि सार्छु यो क्रममा। पहिलो नम्बरमा सुमन स्याङ्बो केपिलास गढी 1 खोटाङका साथीको मुक्तक। पाएरै होला धनी छोडेर गई मलाई, पत्थर जस्तो बनी छोडेर गई मलाई। पाएरै होला धनी छोडेर गई मलाई, पत्थर जस्तो बनी छोडेर गई मलाई, जसलाई बचाउँदा खुट्टा गुमाएको थिएँ, जसलाई बचाउँदा खुट्टा गुमाएको थिएँ, उसैले अपाङ्ग भनी छोडेर गई मलाई, उसैले अपाङ्ग भनी छोडेर गई मलाई। अर्को मुक्तक समर्पण सौगात कोहलपुर बाँके, हाल काठमाडौँ। मेरै जिन्दगीको लामो लहरो बनिदियो, मलाई पात बनाएर आफू जरो बनिदियो। मेरै जिन्दगीको लामो लहरो बनिदियो, मलाई पात बनाएर आफू जरो बनिदियो। यसरी जुन मित्रले मलाई रुख बनायो, यसरी जुन मित्रले मलाई रुख बनायो, आज त्यही मित्र धारिलो बन्चरो बनिदियो, आज त्यही मित्र धारिलो बन्चरो बनिदियो। तेस्रो मुक्तक लोकेश संघात स्याङ्जा, हाल युएईमा हुनुहुन्छ। आइरहुन् विगतका यादहरू म धपाउन चाहन्न, तिम्रो नाममा दुख्ने घाउमा मलम लगाउन चाहन्न। आइरहुन् विगतका यादहरू म धपाउन चाहन्न, तिम्रो नाममा दुख्ने घाउमा मलम लगाउन चाहन्न। बरु यो पुरानै घाउ ताजा रहने ओखती पठाइदेऊ, बरु यो पुरानै घाउ ताजा रहने ओखती पठाइदेऊ। तिम्रो अन्तिम चिनो यही हो म गुमाउन चाहन्न, तिम्रो अन्तिम चिनो यही हो म गुमाउन चाहन्न। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ? हेलो,
हेलो दाइ, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
यता रोल्पाबाट डम्बर हो दाइ।
ए कस्तो मजा बोलीचालीको भाषा के, यता रोल्पाबाट होइन, गाउँमा हामी यसरी बोल्छौँ नि त, यता यता अनि उता भनेर वारिपारी भनेर। रोल्पामा है डमरजी?
हजुर हजुर, रोल्पाबाट डम्बर है।
ए डमरजी, अनि के छ आजको विषयमा तपाईँको विचार? के पहिलो नजरमै प्रेम हुन्छ भन्ने छ विषय चाहिँ?
म चाहिँ के भन्छ के भन्नु भने दाइ भने चाहिँ पहिलो नजरमा प्रेम चाहिँ हुँदैन है। अब सुन्दरतादेखि आकर्षित हुने त्यो चाहिँ माया लाग्ने एउटा स्वभाव हो, तर पहिलो नजरमा प्रेम चाहिँ हुँदैन भन्न चाहन्छु दाइ म।
पहिलो नजरमा प्रेम नहुने चाहिँ किन होला? सुन्नु भएको छ मलाई?
हजुर हजुर,
किन होला नभएको पहिलो नजरमा चाहिँ?
अब पहिलो नजरमा प्रेम हुने कुरा भएन, आकर्षित भएर सुन्दरताप्रति माया लाग्ने कुरा चाहिँ भयो र पहिलोचोटि देख्दैमा त्यो माया लाग्ने क्या राम्री देखेर त्यसको बयान गर्न सकियो वा क्या राम्री रहेछ भनेर त्यसलाई होइन त्यसको रूपको बयान गर्न सकियो, सुन्दरताको बयान गर्न सकियो र पछाडि चाहिँ माया बस्ने कुरा भयो। उसले पनि आफूप्रति आकर्षित भएपछि पछाडि चाहिँ माया प्रेम हुन सक्ने कुरा भयो। म चाहिँ पहिला चाहिँ सुन्दरताकै कारणले आकर्षित चाहिँ हुन्छ होला, प्रेम चाहिँ हुँदैन होला भन्छु है दाइ।
ए हुन्छ, ल तपाईँको मुक्तक सुनाउनुहोस् डमरजी अब।
हजुर, ए सरकार चोखो माया गर्नुलाई जीवन साथी बनाइदिए, ए सरकार चोखो माया गर्नेलाई साथी बनाइदिए। कति सपना देखेका हुन्छन् चोखो माया गर्नेहरू, कति सपना देखेका हुन्छन् चोखो माया गर्नेहरू। ए सरकार झुटो माया गर्नेलाई फाँसी सुनाइदिए, ए सरकार झुटो माया गर्नेलाई फाँसी सुनाइदिए। हजुर दाइ, यति नै है।
हामीमा भएको विचारले नि के के गरोस्, हामीमा भएको विचारले नि के के गरोस्, पुग्ने नपुग्ने ती आधारले नि के के गरोस्। हामीमा भएको त्यो विचारले नि के के गरोस्, पुग्ने नपुग्ने ती सबै आधारले नि के के गरोस्। भन्न त सजिलै हुन्छ भनिदिन्छौँ हामी पनि, भन्न त सजिलै हुन्छ भनिदिन्छौँ हामी पनि, तर धेरै गर्नु छ यो सरकारले नि के के गरोस्, तर धेरै गर्नु छ यो सरकारले नि के के गरोस्। तर तपाईँको मुक्तक चाहिँ मिलेको छैन है, मुक्तक भएन त्यो।
हजुर।
बहकिने मन अलि सुन्ने गर्नु पर्यो है, सुनिरहनु भयो भने चाहिँ आउँछ, किनकि तपाईँको चाहिँ न्यूनतम नियममा पनि भएन कि तपाईँले कार्यक्रममै सुन्नु भएको रहेछ अहिलेसम्म। 4 लाइन त चाहियो नि त, तपाईँको त 2 लाइन मात्रै छ। त्यसैले अरू अरू नियममा तपाईँलाई भन्ने त टाढाको कुरा, तपाईँको त सामान्य कुरा पनि मिलेन कि। त्यही भएर सुन्नुहोस् न ल अबदेखि सधैँ।
हजुर हजुर।
हस्, धन्यवाद, छुट्टिन्छ। हस्, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। कुमार कोही हो फोनमा? हेलो।
हेलो।
हजुर नमस्ते है।
नमस्ते।
कहाँबाट को भन्नुभयो?
म बझाङबाट सुमी बोहरा।
बझाङबाट भन्नुभयो, सुमी भन्नुभएको हो नाम तपाईँको?
हजुर।
अलि आवाज अलि मधुर आछ, अलि ठुलो बोलिदिनुहोस् न ल। तपाईँको विचार के छ आज भन्नुहोस् आजको विषयमा।
मेरो विचार के छ भने खासमा पहिलोचोटि देख्दैमा चाहिँ आकर्षण मात्र हो, खासमा त्यो प्रेम होइन। प्रेम हुनको लागि वास्तविक रूपमा अब एकअर्कालाई बुझ्नु नै प्रेम हो जस्तो लाग्छ, त्यो आकर्षण मात्र हो जस्तो लाग्छ।
तपाईँले मजाले भन्नुभयो, पहिलोचोटिमा त्यो बुझ्ने कुरा नै सम्भव हुँदैन, बुझेपछि प्रेम हुने चाहिँ ठिक छ। तपाईँको मुक्तक सुनाउनुहोस् सुमीजी अब।
सोचेकी थिएन मैले यति बृहत् संसार छ भनेर।
अलि ठुलो आवाजमा भनिदिनुहोस् न ल, सुन्नै गाह्रो भइरहेछ मलाई त, झन् रेडियोका साथीहरूलाई कति गाह्रो भयो होला।
सोचेकी थिएन मैले यति ठुलो संसार छ भनेर, तिमीसँग भेटेपछि पनि यति ठुलो जङ्घार छ भनेर। सोचेकी थिएन मैले यति ठुलो संसार छ भनेर, तिमीसँग भेटेपछि पनि यति ठुलो जङ्घार छ भनेर। लाग्थ्यो मलाई अब हामी छुट्ने छैनौँ जस्तो, लाग्थ्यो मलाई सधैँ सधैँ अब हामी छुट्ने छैनौँ जस्तो, तर तिम्रो आत्मामा यति ठुलो भूतको झङ्कार छ भनेर, तर थाहा पाइन तिम्रो आत्मामा यति ठुलो भूतको झङ्कार छ भनेर।
पाइलै पछि हामीसँग पीरहरू अनेक हुन्छन्, पाइलै पछि हामीसँग पीरहरू अनेक हुन्छन्, अनि छातीतिरै रोप्ने तीरहरू अनेक हुन्छन्। पाइलै पछि हामीसँग पीरहरू अनेक हुन्छन्, अनि छातीतिरै रोप्ने तीरहरू अनेक हुन्छन्। जिन्दगी हो बाँच्नुपर्छ जे जे आए पनि आखिर, जिन्दगी हो बाँच्नुपर्छ जे जे आए पनि आखिर। उठ्दाखेरि लड्न खोज्ने भिरहरू अनेक हुन्छन्, हिँड्दाखेरि लड्न खोज्ने भिरहरू अनेक हुन्छन्, हिँड्दाखेरि लड्न खोज्ने भिरहरू अनेक हुन्छन्। नमस्कार, छुट्टिन्छ। हस्, 9:44 गइसकेको छ। साताको 6 मुक्तकमा 3 मुक्तक पनि बाँकी छ, केही विचार पनि पढ्नुपर्नेछ। म यो क्रममा चाहिँ केही विचारहरू नै पढिहाल्छु। शिवकृष्ण चौधरीले लेख्नु भएको छ, मेरो विचारमा पहिलो नजरमा प्रेम कहिले हुँदैन, हुन्छ त केवल आकर्षण, विपरीत लिङ्गीप्रतिको आकर्षण, जसलाई अधिकांशले प्रेम भनेर बुझ्ने गर्नुहुन्छ। विमला न्यौपाने कोकिला लेख्नुहुन्छ, पहिलो नजरमै मन पर्नु त उसको शारीरिक बनावटसँगको आकर्षण हो, वास्तविक प्रेम त उसँग नजिक भएपछि पो थाहा हुन्छ कि उसको हावभावबाट। यसै गरी भीम विश्वकर्मा लेख्नुहुन्छ, पहिलो पटक देख्दैमा प्रेम त हुँदैन, बरु ऊप्रतिको चाहना तीव्र हुन्छ, उसैलाई देख्न पाएर बिस्तारै एक दिन प्रेममा रूपान्तरण भइजान्छ भनेर लेख्नु भएको छ। उमाशंकर पासवान लेख्नुहुन्छ, प्रेम नजरले हुँदैन जस्तो लाग्छ मलाई, किनभने प्रेम आँखा नदेख्ने मान्छेसँग पनि हुन्छ। अनिला रिजाल लेख्नुहुन्छ, कसैलाई पनि देख्ने बित्तिकै प्रेम गर्न सकिँदैन, प्रेम त मन पराएपछि उसको बारेमा केही कुरा बुझेपछि जब त्यो मान्छेसँग आफू जिन्दगी कटाउन सकिन्छ जस्तो आभास हुन्छ। ममता देवकोटाको विचार छ, पहिलोचोटि देख्दा मनपर्छ, प्रेम हुँदैन भन्न त भन्छन् भन्नेहरू पहिलोपटक देख्दा नै प्रेम भयो, तर बिस्तारै उसलाई बुझ्दा प्रेम हुन्छ सायद। कुमार रमेश तिरुवा लेख्नुहुन्छ, भन्छ नि first impression of last impression, त्यसैले पहिलो रोजाइ नै नजर जुध्यो भने प्रेम बस्छ। फर्स्ट इम्प्रेसन is भन्न खोज्नु भयो होला, अफ लेख्नु भएको रहेछ। सबिन गेवाली लेख्नुहुन्छ, प्रेम र आकर्षण दुई भिन्न कुरा हुन्। पहिलो पटक कसैलाई देख्दा आकर्षण हुन सक्छ, त्यो पछि गएर प्रेममा रूपान्तरण भएको उदाहरणहरू धेरै छन्। प्रेम हुन त मन मनमा तरङ्ग आउनुपर्छ, नत्र त बिछोडको पीडाले जीवनभर नै अँध्यारो बनाउँछ। यसै गरी आयुष मगर लेख्नुहुन्छ, पहिलो नजरमा प्रेम त हुन्छ, तर मनसँगको होइन, उसको रूपसँगको।
माही चन्द लेख्नुहुन्छ, देख्ने बित्तिकै उनी संसारको सर्वश्रेष्ठ व्यक्ति लाग्छ, सायद कुनै व्यक्तिलाई माया गरेरै होला। उसको कसैले कुरा गर्दा नि सुनिरहन मन लाग्ने र कसैले उसको नाम लिएर कुरो गर्न पाए हुन्थ्यो भन्ने लाग्ने, यो सब प्रेम भएर नै हो। प्रवीणा सुवेदी लेख्नुहुन्छ, पहिलोचोटि देख्दैमा प्रेम हुँदैन, मन पहिलोचोटि देख्दै पर्छ र हरेक चिज मन पर्दै गयो भने प्रेम हुने हो। वास्तवमा प्रेम र मन पर्नु फरक कुरा हुन्। मन सबैलाई पराउन सकिन्छ तर प्रेम सबैलाई गर्न सकिँदैन लेख्नु भएको छ। फोनमा हुनुहुने साथीसँग म कुरा गर्छु। हेलो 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 कि हेलो
हेलो,
हजुर हजुर, ल बल्ल सुने तपाईँको आवाज मैले। को बोल्नुभयो?
दर्शन, हजुर, दर्शन दादा,
हजुर नमस्ते, को बोल्नुभयो?
म धादिङबाट रिता बोलेको।
रिताजी, आजको विषयमा के छ तपाईँको विचार, ल भन्नुहोस्।
म चाहिँ हुँदैन भन्छु है, पहिलोचोटिमै त्यस्तो अब फिल्महरूमा मात्र लागु हुन्छ जस्तो लाग्छ, व्यवहारिकमा त्यस्तो हुन्छ जस्तो लाग्दैन।
किन तपाईँलाई त्यस्तो लागेको?
टाइम स्पेन्ड गर्नु पर्यो उसँग होइन, अब आफूले बुझ्नको लागि सुरुमा माया बस्नको लागि नै चिनजान गर्नु, उसलाई बुझ्नु, उसको व्यथा पीडाहरू बुझ्नु अति आवश्यक हुन्छ जस्तो लाग्छ कि।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस्, अन्तिम अन्तिमतिर छौँ, त्यही भएर हतार गरेँ मैले।
को बाउ को आमा मेरो सडकमै हुर्के बढेको कहानी छ मेरो, को बाउ को आमा मेरो सडकमै हुर्के बढेको कहानी छ मेरो, भक्कानेर रौँ जस्तो हुन्छ मलाई त्यति बेला जति बेला भन्छ यो दुनियाँले को छ र तेरो।
जिन्दगीमा धेरै धेरै दुःख गर्नुपर्छ, जिन्दगीमा धेरै धेरै दुःख गर्नुपर्छ, कहिले उक्लिनुपर्छ कहिले तल झर्नुपर्छ। जिन्दगीमा धेरै धेरै दुःख गर्नुपर्छ, कहिले उक्लिनुपर्छ कहिले तल झर्नुपर्छ। संघर्षको अर्को नाम जिन्दगी त हो नि, संघर्षको अर्को नाम जिन्दगी त हो नि। कहिले काहीँ कोहीको पछि पछि पर्नुपर्छ, कहिले काहीँ कोहीको पछि पछि पर्नुपर्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। हस्, साताको 3 मुक्तक बाँकी छ, 9:48 गइसक्यो। मलाई भन्नुपर्ने कुरा पनि केही छन्, त्यसो हुँदा अरू साथीहरूसँग आज अब फोनमा कुरा गर्न भ्याइन्न है, नरिसाउनुहोस् ल, समय थोरै छ, के गर्ने। समय भन्दाखेरि कस्तो मिलेको। चौथो नम्बरको मुक्तक चाहिँ समय नामके साथीको रहेछ, अनिल शर्मा समय, पञ्चपुरी 2 सुर्खेतका साथी। मनमा फैलिएको छ त्रास टिक्दै टिक्दैन, जति गरे नि टिकाउने प्रयास टिक्दै टिक्दैन। मनमा फैलिएको छ त्रास टिक्दै टिक्दैन, जति गरे नि टिकाउने प्रयास टिक्दै टिक्दैन। जनताको आँखामा देखाउने भ्रम मात्र हो, बुझेको छु असारे विकास टिक्दै टिक्दैन, बुझेको छु असारे विकास टिक्दै टिक्दैन। यो असार लागिसकेपछि तपाईँको गाउँठाउँतिर नै बाटो बनाउने सबै सबै देख्नुभयो होला होइन, डोजर चल्छ नि अचेल त। अझ अरू महिनासम्म चाहिँ आनन्द, अनि जब बजेट सकिन लाग्यो त्यसपछि चाहिँ स्थानीय निकायको निर्वाचन भयो होइन, सिंहदरबार गाउँ गाउँमा आयो भन्यौँ हामीले। अब त गणतन्त्र आयो देशमा, पहिले भन्दा त धेरै परिवर्तन हुन्छ भनेर, तर ताल चाहिँ उस्तै छ अझै। कति ठाउँमा त वडा अध्यक्ष या वडा सदस्यहरूमा एकदम यङ साथीहरू पनि इलेक्टेड हुनुभएको छ, निर्वाचित हुनुभएको छ। केही ठाउँमा राम्रो काम पनि भइरहेछ, फेरि नभएको होइन। त्यसो त फेरि यङ नहुँदैमा राम्रो काम नगर्ने भन्ने चाहिँ होइन, त्यो अर्थ होइन। मैले भनेको चाहिँ जुन एक किसिमको हामीमा असन्तुष्टि छ नि, युवाहरूलाई दिनु पर्यो, युवाहरूलाई दिनु पर्यो भनेर, तर धेरै ठाउँहरूमा युवाहरूको पनि त्यो नयाँ बोतलमा पुरानै रक्सी भनेको जस्तो ताल देखिँदैछ कि पहिलेकै फर्मेटमा आफूलाई त्यो भित्र घुसाउने, त्योभन्दा बाहिरबाट कसरी सोच्न सकिन्छ भन्नेतिर त्यति धेरै चासो नै छैन जस्तो। मिडिया प्रेमी अझ अहिले त बढी विभिन्न अनलाइनहरूमा, युट्युबहरूमा कसरी इन्टरभ्यू दिएर आफ्नो प्रचार गरौँ भन्नेमा मात्रै दिमाग केन्द्रित देखिरहन्छु म त। खैर, यो अलिकति नकारात्मक पाटोको पनि कुरा गरेको, तर पोजिटिभ कामहरू पनि भइरहेका छन्, नभएका भने होइन, धेरै ठाउँमा नै भएका छन्। त्यो पोजिटिभ ठाउँमा भएका कुराहरूको त सराहना गर्नु नै पर्दछ। पाँचौं मुक्तक दुर्गा अभिसाधक, बान्नेगढी जयगढ गाउँपालिका 7 कालिका अछाम हाल धनगढी। अब सुत्केरी आमालाई बधाई दिन आइपुग्छन्, कोही कोही खानासम्म पकाइदिन आइपुग्छन्। अब सुत्केरी आमालाई बधाई दिन आइपुग्छन्, कोही कोही खानासम्म पकाइदिन आइपुग्छन्। छोरी पाएकी आमालाई मुख पनि देखाउँदैनन्, अचम्म छोरो पाएकीलाई त दबाई दिन आइपुग्छन्, अचम्म छोरो पाएकीलाई त दबाई दिन आइपुग्छन्। अर्को मुक्तक अन्तिम हो यो, साताको 6 मुक्तक अन्तर्गत धेरै मुक्तक चाहिँ बहकिने मनको फेसबुक पेजमा नै पढ्न सकिन्छ। निहारिका भण्डारी रूपन्देही। पराईको घर नजान मिल्दैन र बाबा, यही आधा पेट खान मिल्दैन र बाबा। पराईको घर नजान मिल्दैन र बाबा, यही आधा पेट खान मिल्दैन र बाबा। पराईको आँगन टेक्न पटक्कै मन छैन, म खेलेको आँगन लान मिल्दैन र बाबा, म खेलेको आँगन लान मिल्दैन र बाबा। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। मलाई पछिल्लो समय चाहिँ केही साथीहरूले मेरो व्यक्तिगत फेसबुक पेजमा म्यासेज पठाउनुहुन्छ, म तपाईँको एकदम ग्रेट फ्यान हो, बहकिने मनको ग्रेट फ्यान हो भनेर लेख्नुहुन्छ, धन्यवाद भनेर लेख्छु। त्यसपछि चाहिँ ल मेरो यो गजल तपाईँले पढिदिनु पर्यो कार्यक्रममा भन्नुहुन्छ। अनि उहाँहरूलाई मैले दिने जवाफले चाहिँ उहाँहरूलाई अलिकति नरमाइलो पनि लाग्छ होला, नरमाइलो मलाई पनि लाग्छ, किनकि कार्यक्रमको ग्रेट फ्यान हो, रेगुलर कार्यक्रम सुन्छु भन्ने, अनि मुक्तको कार्यक्रममा चाहिँ गजल पठाएर पढिदिनु भन्ने, फेरि मुक्तक पठाउने यहाँ प्रक्रिया नै बेग्लै छ, छनौट भएर आउनुपर्ने हुन्छ। तर साथीहरू चाहिँ इनबक्समा पठाएर मेरो जसरी भए पनि पढिदिने भन्नुहुन्छ, त्यस्तो चाहिँ अलि नभइदिए हुन्थ्यो भन्ने लाग्छ। आज के पहिलो नजरमै प्रेम हुन्छ भन्ने विषयमा तपाईँ धेरैको विचार पढ्यौँ, सुन्यौँ फेसबुकको विचारमा म केही कुरा राख्छु। पहिलो नजरमा प्रेमवाला कुरा त्यो समयमा बढी हुन्थ्यो जति बेला केटाकेटी हरेक दिन एकअर्कालाई देख्न पाउँदैनथे। पहिले पहिलेका सिनेमामा हुन्थ्यो नि त, केटाले केटीलाई जति बेला मात्रै देख्न त्यति बेला मात्रै देख्न पाउँथ्यो जति बेला केटी आफ्नो बाआमासँग घोडा अथवा गाडीमा चढेर जाँदै हुन्थ्यो क्या कतै, वा साधारण घरकै भए पनि केटाकेटी साथी हुने कुरा सामाजिक हिसाबले नै वर्जित थियो। अनि केटाले राम्री लाग्ने केटी देख्ने बित्तिकै प्रेम भए जस्तो महसुस भइहाल्ने। ती सिनेमा नै हेर्नुहोस् न, पहिलोपटक केटी जो देख्यो उसैसँग प्रेम भइहाल्छ। त्यति बेला चाहिँ पहिलो नजरमा प्रेम हुन्थ्यो भन्न खोजेको होइन मैले, के मात्रै भन्न खोजेको हो भने यो पहिलो नजरमा प्रेम भयो भन्नेवाला कुरा चाहिँ त्यो समयबाट आएको हो कि। अहिले त केटाकेटी साथी भएर सँगै हिँडिरहेका हुन्छन्, कुरा गरिरहेका हुन्छन्, पढिरहेका हुन्छन्। अब यसमा समय लाग्छ चिन्न एकअर्कालाई, र समय लाग्नु राम्रो हो, विस्तारमा चिन्न पाइन्छ व्यक्तिलाई। तपाईँ कोही खास व्यक्तिप्रति आकर्षित हुन सक्नुहुन्छ, त्यो अलग कुरा हो, तर यो कुरा मूल रूपमा एक्सपोजरको कमीको कारणले गर्दाखेरि हो। यदि पर्याप्त समय तपाईँसँग भयो भने तपाईँ ध्यानसँग कसैलाई पर्खिनुहुन्छ, यत्तिकै कसैसँग फिदा हुनुहुन्न, तपाईँ आफ्नो समय लिनुहुन्छ, यो राम्रो कुरा हो। बलियो सम्बन्ध बनाउनको लागि समय लिनु त धेरै राम्रो कुरा हो नि। जीवनमा कुनै गम्भीर सम्बन्ध बनाउनुभन्दा अघि आफूलाई राम्ररी हेर्नुहोस्, के म अहिले यी सम्बन्ध सुरु गर्नका लागि तयार छु भनेर सोच्नुहोस्। किनकि युवावस्था समय भनेको आफ्नो विकास गर्ने समय हो, अनुभव लिने हतारोमा नपर्नुहोस्। अहिले अघि बढ्ने समय हो, यो ऊर्जा यो जोस सधैँ बाँकी रहँदैन। यदि तपाईँ जवान हुनुहुन्छ र पढ्दै हुनुहुन्छ भने यो हर स्तरमा बढ्ने समय हो। अगाडि शरीर, मन, भावना, ऊर्जा हर स्तरमा तपाईँले आफूलाई अधिकतम विकास गर्नुपर्छ। यदि तपाईँले प्रेमका लागि पनि हतार गर्नुभयो भने तपाईँले आफूलाई ज्यादा विकास गर्ने पाउनुहुन्न। विकास नै हुँदैन भन्न खोजेको होइन मैले, तर जुन गतिमा विकास हुनुपर्ने हो, जति समयमा हुनुपर्ने हो, त्यतिमा चाहिँ हुँदैन। अनेक अनेक उल्झनहरूमा अल्झिनु पर्ने हुन्छ धेरैको चाहिँ है, फेरि सबै भन्न खोजे होइन। यदि तपाईँसँग सम्बन्ध भएको व्यक्तिले चाहिँ आफूमा राम्रो विकास गर्यो र तपाईँले चाहिँ खासै आफ्नो विकास नै गर्न सक्नु भएन भने उसले तपाईँलाई हेरेर सोच्न सक्छ कि म योसँग किन फसेँ भन्ने टाइपले। त्यसैले पहिलो नजरमा प्रेम भन्ने कुराले हामीलाई सम्बन्ध बनाउन हतारको बाटोमा हिँडाउँछ। पहिलो नजरमा मन पर्न चाहिँ सक्छ, धेरै साथीहरूले पनि राख्नु भएको छ यो कुरा, तर त्यो प्रेम नै हो भन्न चाहिँ सकिन्न। आकर्षण भने होला त्यो, तर प्रेम त आकर्षणको तहभन्दा माथिको कुरा हो। यति भने 9:54 गइसकेको छ। एकैछिनपछि बहकिने मन नामको युट्युब च्यानलमा हामी कार्यक्रम राख्ने नै छौँ। तपाईँले त्यहाँबाट आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो सबै सबै साथीहरूलाई धन्यवाद। जति प्रयास गर्दाखेरि पनि तपाईँको आज पनि फोन लागेन होला, के गर्ने, अर्को पटक तपाईँसँग कुरा गर्न पाइयोस् यही कामना गर्छु। बहकिने मनको साताको छ मुक्तकमा सहभागिता जनाइरहनुहुने साथीहरू एकदम रिसाउनुहुन्छ हाम्रो मुक्तक पर्दैन भनेर। तपाईँको मुक्तक पनि पढ्न पाइयोस् आगामी दिनमा। सबै रेडियोको प्राविधिक कक्षमा बस्ने साथीहरू अनि यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने कुमार परियारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा कार्यक्रम बहकिने मन प्रसारण हुन्छ। देशभरिका 140 लगभग यति रेडियोहरूबाट एकैसाथ। आजको विषय के पहिलो नजरमै प्रेम हुन्छ, यो विषयमा एउटा मुक्तक अन्तिममा राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। देख्ने साथै एक झमट मनमा रहर जागिदिन्छ, सामु परिहाल्दा त झन होस हवास भागिदिन्छ। देख्न साथै एक झमट मनमा रहर जागिदिन्छ, सामु परिहाल्दा त झन होस हवास भागिदिन्छ। यस्तो भए बुझिहाल्नु त्यो गजबको आकर्षण हो, यस्तो भए बुझिहाल्नु त्यो गजबको आकर्षण हो। मन उतै जान्छ र त प्रेम जस्तै लागिदिन्छ, मन उतै जान्छ र त प्रेम जस्तै लागिदिन्छ। होस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।